ल है साथीहरू, यहाँ सिँचाइ पनि घुमाइएको रहेछ बोट बिरुवालाई र कफीलाई होइन। सो यो बोटको दूरी र त्यो बोटको दूरी 4 मिटर, 3 देखि 4 मिटर हुनुपर्छ। छोरो हग्गा छ है बाबालाई। ल ओ my God, के गर्दैछौ?
बसिराखेको।
स्वागत छ साथीहरूलाई फेरि पनि अर्को न्यू भ्लगमा। म यतातिर छु कप्ताङलुङ 3 लिङखिमको पनि साबिक लिङखिम 8 ठौवातिर। अनि यहाँ तल देखिएको चाहिँ मेरो घर हो यो तल होइन। यतापट्टिको चाहिँ सेलिरहेछ सो बाँसघारीले, पर छिमेकी डाँडामा देखिरहेछ घर होइन। अनि म चाहिँ यतिखेर पाखाबारीतिर छु है गाइज। फाइनल्ली यतातिर होइन आल्चाको बोटहरू छ। अनि यहाँतिर चाहिँ बोट बिरुवाहरू लगाइएको छ विशेष गरिकन। यो केशर सिंह राईको बारीतिर आइसकेको छु, फलफुल बारीतिर। उहाँले यहाँ मेक्सिकन लेमन रोप्नु भएको छ है। सो नियमपूर्वकै रोप्नु भएको रहेछ। ग्राफ्टेड जहिले पनि यो चाहिँ जमिनभन्दा 4 इन्च 6 इन्च माथि नै हुनुपर्छ। सो ठिक छ, मल्ची पनि दिएको छ होइन। सो राम्रै छ। अनि कफी पनि हाल्नु भएको छ यहाँ। यहाँ पनि सेम छ है, ग्राफ्टेड छोपिएको छैन। गुड, यो एकदमै राम्रो ढङ्गले गर्नुभएको छ। कफी पनि छ होइन। सो यहाँ पनि लगाइएको छ है। यो चाहिँ के अरे आरु हो, आरु प्रजातिको। यता कफीहरू एकदमै मिलाएर रोप्नु भएको छ, लगाउनु भएको रहेछ। सो म पनि आज यतातिर अनुगमनमै छु गाइस है। ल है साथीहरू, यहाँ सिँचाइ पनि घुमाइएको रहेछ बोट बिरुवालाई र कफीलाई होइन। सो एभोकाडो पनि रोप्नु भएको छ। एकदमै राम्ररी कृषकहरूले काम गरिराख्नु भएको छ, नियमपूर्वक रोप्नु भएको छ, नियमपूर्वक गर्नुभएको छ। झनै यो बोटको दूरी र त्यो बोटको दूरी 4 मिटर, 3 देखि 4 मिटर हुनुपर्छ। सो त्यति नैको डिस्टेन्समा छ। त्यसरी बोट बिरुवा लगाइएको छ। बेस्ट अफ लक, एकदम दामी छ है, राम्रो नियमपूर्वक गरिएकोमा केशर सिंह राईलाई बधाई छ। थप प्रगति गर्नु होला कृषि क्षेत्रमा। सो म यतातिर आइसकेको छु। यहाँ तल एभोकाडो पनि छ है। पानी एकदम मजाले सिँचाइ गरिएको रहेछ। थोरै पानीले गर्दा नै होला भल्ला आएर यहाँ उभो भएको छ। त्यहाँ एभोकाडो छेउमा छ। सो पानी धेरै भयो भने यसलाई नियन्त्रण पनि गर्नुपर्ने हुन्छ है, नत्र भने तपाईँको बारी बिग्रिन सक्छ। कुदौँ यहाँ, किनभने पानीले हाम्रो क्यामेरालाई खराब पार्न सक्छ। सो यतातिर छु म। यहाँ चाहिँ बोट बिरुवाहरू मात्रै छ, किनभने यहाँ चाहिँ पुरै बोट बिरुवा बाहेक केही लगाइएको छैन। अब यहाँ अदुवा, एभोकाडो, सो यहाँ पनि एभोकाडो छ, एभोकाडो कफी है, सुन्तला। यता पनि बोट बिरुवै लगाइएको रहेछ। सबैमा प्रायः प्रायः फलफुल रोपिएको छ। एभोकाडो अनि हेर्नुहोस्, एभोकाडो छ, सुन्तला बोट छ, एभोकाडो सुन्तला है, मल लगाइएको छ। अरूको ठिक छ, एकदम राम्रो छ। म झर्दैछु, अनुगमन गरिरहेको छु। हाम्रो ताबामा हुनुहुने जीवनजीको पनि अनुगमन सकाइसकेँ। सो उहाँको पनि राम्रो छ, एकदमै राम्रो गर्नुभएको छ। र यता केशर सिंह राईकोतिर आएको, उहाँको पनि एकदम राम्रो छ। ल यहाँ हेर्नु, सुन्तला डिस्टेन्स ठिक छ एकदम, दूरी त्यसरी नै गरिएको छ। सबै ठाउँ प्रायः प्रायः त्यसरी रोपिएको छ। यहाँ लेमन, मेक्सिको लेमन लगाइएको छ। सो त्यसरी नै गरिएको छ। एभोकाडोहरू मात्रै हालिएको रहेछ, मजाले सिँचाइ गरिएको छ। सो धन्यवाद। ल मेरो घर चाहिँ यहाँदेखि चाहिँ त्यस्तो देखिँदैछ। त्यो परको मेरो घर, छोरो पापा पापा भन्दैछ ऊ पर बसेर। नानी यो बाँसघारी यतातिर यो सबै हाम्रै पर्छ रोड। हजुर यतातिर छु है रोड। अनि मेरो घरतिर जाने रोड। म यता सानो बाटो जान्छु सर्टकट है। बाँसघारी ए घरतिर जाउँ, टक्क बनाइएको छ। हौ नानी, छोरो के छ हौ अलिचली? ल हग गर छोरो, हग गर्छ है बाबालाई।
पापा।
ल ओ my gosh, स्कुलबाट कतिखेर आज आयो?
पापा 1 बजी छुट्टी।
छोरी पनि कुद्दै आयो। हग गर्छ मेरो छोरी, के गर्दैछौ?
बसिराखेको।
चुप्पा न। पापाको छोरा अनि पापाको छोरी यता। फाइनल्ली छिटो स्कुल छुट्टो भयो आज।
शुक्रबारको दिन।
ए ल ल, पापा पनि आयो। यहाँ अब एकछिन न ल हस्, ओके
गाता लगाइदिनु ल बुकमा। पापा टिभी है हामी है, हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसको रातो नै बल्दैन त।
हजुर। ल त्यहाँ के गर्यो होला, अब अहिले बनाउनुपर्छ।
होइन, केही पनि गरेको थिइनँ है। मजाले खोलेर एउटा हेरेको हेरेकै थियौँ कि एउटा हेरिराखेको थियौँ, भरे आफै के भएर रातै बल्नु।
सुन्तलाहरू छ, केराउहरू रोपेको छ। यहाँ नास्पाती रोपिएको छ, आरू रोपिएको छ, एकदम ठिक छ रोपाइ। नास्पाती ठिक छ, यहाँ पनि नास्पाती रोपिएको छ है। सो असाध्यै राम्रो ढङ्गले रोपिएको रहेछ यस सिजनमा। यहाँ आरू फल पनि लागेछ, ग्राफ्टेड हो होइन। सो यसलाई सोझ्याइएको छ यो तरिकाले हो। ओके, अब यता दाँते ओखर छ, यहाँ ठुलो भइसक्यो। सुन्तलाहरू छन्, त्यता बारी छ सुन्तलाहरू होइन। सो यो ल म केशरसिंह राईको बारीतिर छु, फलफुल बारी। ए सुन्तला, सुन्तला यहाँ पनि छ, त्यहाँ पनि छ। पाएको अरे एभोकाडो। ए आँप पनि छ, आँप यहाँ यसरी छ। गाईहरू
हेर्नु
यहाँ आँप छ, किम्बु विकासी किम्बु पाकेछ है।
यहाँ पनि छ। ए यहाँ त यो जम्लिया छ। यी बाबा हेर्नु कति कालो कालो छ।
ओहो ल, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, डिबी भ्लगलाई सब्सक्राइब पनि हान्नु होला।
Like share.
यति भन्दै यो भिडियोबाट बिदा हुनु पऱ्यो। नमस्ते, फेरि अर्को भिडियो भेटौँ।